हार तब हुन्छ जब मानिन्छ, जित तब हुन्छ जब ठानिन्छ। जबसम्म शान्त छु हल्ला गर, जुन दिन मेरो पालो आउनेछ तब बोल्न नि सक्दैनौ। मान्छेहरूले तिम्रो बारेमा के सोच्छन्, मान्छेहरूले तिम्रो बारेमा के सोच्छन् भन्ने कुरालाई तिमीले कन्ट्रोल गर्न सक्दैनौ। अगाडि बढ, कडा मेहनत गर र कामले आफ्नो परिचय देऊ। तिमीले आफ्नो हारबाट जति छिटो सिक्छौ, तिमीले आफ्नो हारबाट जति छिटो सिक्छौ, त्यति नै छिटो त्यो हारको चोटबाट बाहिर निस्किन सक्छौ। म अरूभन्दा छुट्टै हुन मन पराउँछु। अरू सबैले रातो लगाउँदैछन् भने म कालो लगाउन रुचाउँछु। जब म खेलिरहेको बेला कमजोर महसुस गर्छु, मैले खेलाडीहरूले चम्किला ट्रफीहरू उठाइरहेको सम्झन्छु। उनीहरूको ठाउँमा आफूले त्यो ट्रफी उठाएको कल्पना गर्छु र आफूभित्र शक्ति भर्छु। खुसी बाहिरबाट पाइने चिज होइन, त्यो हामी आफूमा निर्भर रहन्छ। लडाइँ जित्नु मात्र ठुलो कुरो होइन, शान्ति स्थापना गर्न सक्नु महत्त्वपूर्ण कुरा हो। जहिले पनि अँध्यारोको समयमा, जहिले पनि अँध्यारोको समयमा आफूलाई प्रकाश आएतिर केन्द्रित गर। धैर्यता निकै कठिन हुन्छ, तर त्यसको फल त्योभन्दा कयौँ गुणा, कयौँ गुणा मिठो हुन्छ। जसलाई कुनै चिज थाहा हुन्छ उनीहरूले त्यो गर्छन् र जसले कुनै चिजलाई बुझ्छन् उनीहरूले त्यो कुरा अरूलाई सिकाउँछन्। तिमीले निर्णयहरू लिनका लागि, तिमीले आफू को हो भनेर देखाउनको लागि सबैभन्दा पहिले तिमीले आफूलाई चिन्नु महत्त्वपूर्ण हुन्छ। जीवनको हरेक पल महत्त्वपूर्ण छ, जीवनको हरेक पल महत्त्वपूर्ण छ। जुन बेला जे पनि हुन सक्छ। जो व्यक्ति त्यो खतरासँग डराएर आफूलाई बाँधेर राख्दैन, त्यो व्यक्ति नै अगाडि बढ्न सक्छ। तपाईको समय जति नै खराब किन नहोस्, तपाईको समय जति नै खराब किन नहोस्, तर तपाईलाई साँचो प्रेम गर्नेहरूले तपाईको साथ कहिले छोड्दैनन्। कोही भन्छन् प्रेम नशा बन्छ, कोही भन्छन् प्रेम सजाय बन्छ, तर यदि प्रेम साँचो मनले गर्ने हो भने त्यही प्रेम बाँच्ने आधार बन्छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।